जिल्ला ट्राफिक कार्यालय बाँकेले सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि सवारी साधनका चालक सहचालकलाई निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। सडक सुरक्षा कार्यक्रम अन्तर्गत आयोजना गरिएको स्वास्थ्य परीक्षण कार्यक्रममा 85 जना चालक सहचालकले स्वास्थ्य परीक्षण गराएको जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक गोपीकृष्ण सुवेदीले जानकारी दिनुभयो। नेपालगञ्जको राजा चोकमा आयोजना गरिएको सो स्वास्थ्य शिविरमा स्वास्थ्य चेक जाँच गराउन आउने सार्वजनिक यातायातका चालक सहचालकहरूमा उच्च रक्तचाप, आँखा कानको समस्या भएको पाइएको उहाँले बताउनुभयो।
एउटा चालकको स्वास्थ्य पनि महत्त्वपूर्ण कुरा हो, किन भन्दा विशेष गरी लामो दूरीका यात्रुवाहक सवारी साधनको गाडीहरूमा चाहिँ चालकहरूको हेल्थ समस्या भइदियो भने दुर्घटना बढी हुने समस्या, दुर्घटना हुने समस्या देखिन्छ, जसले ठुलो क्याजुअलिटी हुनसक्छ। यसलाई मध्यनजर गरेर चाहिँ हामीले बेला बेलामा चाहिँ यो स्वास्थ्य शिविर, चालकलाई स्वास्थ्य शिविर सञ्चालन गर्दै आएका छौँ। सोही अनुरूप आज पनि हामीले चाहिँ यो राजामा विशेष गरी चाहिँ यहाँदेखि हुने लामो दूरीका अथवा छोटो दूरीका जो भाडामा चाहिँ मान्छेहरू प्यासेन्जरहरू बोकेर हिँड्ने गर्नुहुन्छ, उहाँ चालकहरूलाई चाहिँ हामीले आज विशेष गरी आँखाको समस्या, प्रेसरको समस्या लगायतका कुरामा ध्यान दिएर चाहिँ हामीले स्वास्थ्य सञ्चालन गरेका छौँ।
विभिन्न रुटमा सवारी साधन चलाउँदै आउनुभएका चालकहरूले आफूहरूका लागि लक्षित गरी निशुल्क स्वास्थ्य शिविर आयोजना गरेर स्वास्थ्य परीक्षण गर्न पाउँदा आफूहरूमा भएको स्वास्थ्य समस्याको जानकारी हुने र हुन सक्ने दुर्घटना टर्ने प्रतिक्रिया दिनुभएको छ।
त्यो भनेको हाम्रो लागि हो, ड्राइभरहरूको लागि। टाढा दूरी हुनको कारण हाम्रो आँखाको अनि प्रेसरको लागि गराएको।
धेरै बचत भयो, उसको नि पैसा पनि बचत भएको छ, मान्छेलाई यात्रुहरूलाई पनि सहज छ। यति भएपछि सबैजना ढुक्क हुने भयो।
यसैबीच चालु आर्थिक वर्षको वैशाख अन्त्यसम्म बाँकेमा भएका 133वटा सडक दुर्घटनाको घटनामा परेर 60 जनाले ज्यान गुमाएका छन् भने 183 जना घाइते भएका छन्। सडक दुर्घटनामै परेर 6 चौपायाको मृत्यु भएको छ भने 2 चौपाए घाइते भएको जिल्ला ट्राफिक कार्यालय कोहलपुरको तथ्याङ्कमा उल्लेख भएको छ। सोही अनुसार सवारी नियम उल्लङ्घन गर्नेलाई गरिएको ट्राफिक कारबाहीबाट 2,13,85,500 रुपैयाँ राजस्व सङ्कलन भएको छ भने चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 2096वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी 1,09,071 जनालाई ट्राफिक सचेतना कक्षा दिइएको जिल्ला ट्राफिक कार्यालय बाँके कोहलपुरले जनाएको छ। सो शिविरमा आरएल आँखा उपचार केन्द्रले आँखा जाँच गरेको थियो भने चौधरी प्याथोलोजीबाट अन्य जाँच गरिएको थियो।